मेरो बिहे गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई। बिहेमा तपाईँहरूलाई बोलाउँछु नि। बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो। अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ। हेर्नु पो हुन्छ यो दादा। यो दादाले पहिला नि मेरो यस्तै थग लाइफहरू निकाल्नु भएको थियो, अहिले पनि त्यस्तै क्वेसन सोध्दै हुनुहुन्छ।
कसरी प्रश्न गर्नुभयो? यस्तो त्यस्तो देखिन्छु म कि त्यस्तो व्यवहार गरेको छु कतै?
भन्ने बित्तिकै टाइम मिल्दैन नि त।
तपाईँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँ न्युजहरू अन्तर्वार्ताहरू लिनुहुन्छ, तपाईँको च्यानलबाट भन्दा अर्को च्यानलबाट बढी भ्युज गयो भने तपाईँलाई रिस लाग्छ, डाहा लाग्छ?
ऐनामा चाहिँ दुई तिनचोटि हेऱ्यो होला दादा, टिकटक बनाउँदा चाहिँ धेरै हेऱ्यो अरू ऐनाभन्दा।
अब मैले भने पनि नभने पनि हजुरहरूले सबभन्दा धेरै इन्टरभ्यू तिनीहरूकै लिनुहुन्छ। पाल्पाली कान्छो झापाली कान्छी भन्ने चाहिँ फिल्मको चाहिँ पुरै बजेटको कुरा हुन्छ होइन, यति बजेटको फिल्म हुन्छ, हामीलाई हेप्ने कति हो यसको?
खोइ ठ्याक्कै नभन मलाई, उहाँहरूलाई थाहा छँदैछ, बुझिहाल्नु भएको छ। एकादशीमा चाहिँ राम्रो हुन्छ, घरमा सबैजनाले व्रत लिनुभएको थियो।
आफ्नै पाइनुपर्छ है।
अनि म पनि त्यतिखेर हामी चाहिँ उता बरा क्षेत्र गएको थियौँ, त्यो दिन चाहिँ मैले पनि व्रत लिएको, नत्र एकचोटि मात्र अहिलेसम्म लिएको मैले। परेन।
एलिना त लिँदै लिँदैन, दिए पनि लिँदैन होइन एलिनाले?
गीत पनि दुईजनाले लिनु भएन। घाँटी दुखेन भने त गाउनै सजिलो, घाँटी दुख्यो भने त त्यो नि गाह्रो हुन्छ। दाइले पनि लिनु भएन, दाइले लिनु भएन, मैले नि लिनँ दादा।
ए लिन है, मैले दिनै छु त्यो, मैले क्युआर कोड मागिरहेको छु।
नाच्दा त खुट्टा एकदम दुखिरहेको थियो, बानी नभएर होला, लास्ट दुखेको खुट्टा। भुइँमा खुट्टा भएन भने त कि त प्लेनमै उड्नु पऱ्यो होइन, कि त कुर्सीमा बसेर खुट्टा झुन्ड्याउनु पऱ्यो होइन। खुट्टा त भइहाल्छ नि, खुट्टा भुइँमा हुन्छ, तर जे होस् त्यो भन्न खोजेको अब खुसी भयो, खुसी छु म, मेरो खुसी भएर भुइँमै खुट्टा छैन भन्न खोजेको हो त्यो चाहिँ। नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो।
हे नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, अनि फेरि आउँछु भनेर राखेको वर्ष दिन भो, अनि मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो। जाउँ बहिनी जाउँ, आइसकेँ, जाउँ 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 जाउँ।
ल ल माइत लागेँ म।
तर आज सोमबार हो फेरि।
सबैभन्दा पहिला चाहिँ सबैजनालाई नमस्कार। अनि सबैजना यति धेरैजना आइदिनु भएको छ हाम्रो निम्तोलाई स्वीकारेर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हाम्रो यो भेला चाहिँ स्पेसल्ली हाम्रो आज तिज गीत रिलिज भएको छ बामरी बसायो मेरो आफ्नै च्यानलबाट। अनि त्यसकै रिलिज भयो भन्ने कार्यक्रम चाहिँ आज हाम्रो यहाँ भइरहेको छ। र सबैभन्दा पहिला चाहिँ यो गीतको शब्द र सङ्गीत चाहिँ हाम्रो दीपक शर्मा दादाले गर्नुभएको छ। अनि दादालाई धेरै धेरै धन्यवाद। अनि नरेन्द्र वियोगी दादाले चाहिँ एरेन्ज गर्नुभएको छ। अनि आजको चिफ गेस्टको रूपमा चाहिँ हाम्रो बद्री दादा हुनुहुन्छ, अनि यता हाम्रो सन्दीप महत दादा हुनुहुन्छ, श्रीधर दादा, सबैजना मलाई माया गर्ने दाईहरू हुनुहुन्छ। अनि अब के भन्ने अरू त, सुटिङ गर्दा अब त्यति धेरै ननाच्ने भएको भएर यसपालि चाहिँ अलिकति ट्राई गरौँ भन्ने हिसाबले चाहिँ यसपालि हामीले डान्स गरेको थियौँ।
नबोलाउन है।
नभए त्योभन्दा बरु क्वेसन सोध्नु कि दादा?
ल अब जाने
ल।
त्यति हो।
अनि कमल सरगम दादालाई धेरै धेरै धन्यवाद, यत्रो धेरैजनालाई कोअर्डिनेट गरेर बोलाइदिनु भएको छ। अनि त्यही हो,
अब हाम्रो प्रश्न यताबाट जाने हो, पालै पालो बद्री दाईबाटै सुरु गरौँ न।
बरु प्रश्न।
आज रचना रिमालको गीतको यो विमोचनमा र यो साक्षात्कारमा आउनुभयो, गीत पनि हेर्नुभयो।
हजुर,
अब डर हुन्छ नि त यस्तो गीत पऱ्यो भने भनेर डराइ डराइ भए पनि अन्तिमसम्म निहालेर हेर्नुभयो। के पाउनुभयो रचनाको अलिक विशेष त अरू गीतहरूमा भन्दा फरक के के भेट्नुभयो?
यस्तो त खास त अब दीपक शर्मा जतिको एउटा स्थापित सङ्गीतकारले, गीतकारले उहाँले बनाएको गीतमा चाहिँ अब तपाईँले जुन डर मान्नुभएको छ विकृति विसङ्गतिको, त्यो डर मान्नुपर्ने कुनै कारणै थिएन। र अर्को कुरा चाहिँ म फेरि रचना रिमाल भनेको अहिलेको यो पुस्ताको सबै प्रकारका गीतहरू गाउन सक्ने, सबैको मन राख्न सक्ने, बोल्न जाने कि दुःख पनि जाने कि भोगे कि सुख पनि भोगे कि सबै कुराहरू, सफलता असफलता सबै कुराहरू एकदम छोटो समयमा सानो उमेरमा भोगे एउटा संस्कारी गायिकाको रूपमा म रचना रिमाललाई चिन्छु र मेरो व्यक्तिगत सम्बन्ध पनि एकदमै राम्रो छ। हामी दाजुबहिनी एकदमै मिल्छौँ, एकअर्कालाई माया गर्छौँ। अब अरूले भनेको भए सायद बिहान हो मलाई दादा तपाईँ आउनु पऱ्यो भनेको, अब त्यति सजिलैसँग अलि आइँदैन थियो, मिल्दैन पनि थियो होला। रचनाले भनेपछि सबै समय व्यवस्थापन गरेर यहाँ आइपुग्यो र भर्खरै गीत पनि हेरियो।
Thank you दादा।
यो बामरी बसायो भन्ने गीत चाहिँ साँच्चीकै अब तिजको मर्म बोकेको गीत छ र तिज चाहिँ अब अहिले त म आफै पनि गाउँछु, केटा मान्छेले अब गाउने चलन पनि आयो, पहिले जुन त्यो थिएन। एउटा दिदीबहिनीहरूका चाहिँ पिर मर्काहरू अर्थात् दिदीबहिनीहरूले अरू बेला व्यक्त गर्न नसकेका कुराहरू, दिदीबहिनीका चाहिँ पीडाहरू, यी सबै कुरालाई चाहिँ व्यक्त गर्ने एउटा माध्यमको रूपमा चाहिँ तिज गीतलाई लिइन्थ्यो र त्यस्तै नै छ यो। अब यहाँ चाहिँ माइतीका कुराहरू छन् र अर्को कुरा चाहिँ के छ भने माइतीलाई यति माथि राखिएको छ कि अब बामरी बसायो अर्थात् माइती लिन आयो कि जस्तो मलाई लागिरहेको छ, बामरी बसायो भने यस्तो चाहिँ माइती आइसकेपछि चाहिँ त्यो किसिमको मिठो बासना, त्यो किसिमको सुगन्ध, त्यो किसिमको चाहिँ न्यानो चाहिँ पन महसुस चेलीहरूलाई हुन्छ भन्ने पनि यहाँ देखाइएको छ। मेरो माइती आउँदै गर्दा पनि यहाँ बामरी बसाइसकेको छ भनेपछि माइती मलाई लिन आउनुभयो भनेर माइतीलाई एकदमै माथि राखिएको छ। माइतीप्रतिको चाहिँ एउटा सम्मान, माइतीप्रतिको चाहिँ एउटा आत्मीयता पनि यो गीतमा चाहिँ देखाउन खोजेको पाएँ र बहिनीहरूले जो अब ठिक ठिकै नाचेको पाएँ होइन। अब एरेन्ज पनि एकदम राम्रो, नरेन्द्रजीको एरेन्ज। सङ पिसमा चाहिँ गिटार हो त्यो, मेन्डोलिन हो।
हजुर, मेन्डोलिन।
ए म गिटार जस्तो पनि सुने, राम्रो फरक छ। अहिले चाहिँ जति पनि बजारमा आइरहेका गीतहरूभन्दा यो चाहिँ एरेन्जको हिसाबले पनि फरक छ, सङ्गीतको हिसाबले पनि फरक छ। र अब बहिनी अहिलेका चाहिँ दुइटै एकदमै चलेका बहिनीहरू रचना, एलिना, तिनटै
तिनटै इन्द्रकला।
बहिनीहरूको एकदमै राम्रो चाहिँ गीत बनेको छ। सबैले हेर्दैन होला, म पनि हेर्छु। यो गीत सुनिसकेपछि पक्कै पनि माइतीको सम्झना र माइतीको माया अझै बढी बढ्नेछ। धेरै धेरै शुभकामना।
Thank you.
अब दीपक दाईलाई एउटा प्रश्न, जस्तो रचनालाई गीत लेख्दाखेरि अलिक सोच्नुपर्छ भन्छन् होइन, रचनाले पनि मलाई चाहिँ एकदमै चुज गरेर मात्रै गीत चाहिन्छ भन्ने गर्नुहुन्छ अरे। अब तपाईँलाई दुई तिन पटक त यो गीत भएन यो गीत भएन भनेर छानेर यो गीत ओके गरेको होला सायद होइन, कति पटकमा रचनाले यो गीत ओके गरे अनि यो गीत यति राम्रो बन्छ भन्ने सोच्नु भएको थियो?
एकचोटि हो कि
मैले यो तिजमा चाहिँ रचनाको लागि चाहिँ चौथो गीत हो, कहाँ एउटा एक दुईचोटि हुन्छ, चारौँ गीत।
होइन भन्नाले चुज गरे, चुज एउटा गरिसकेको थियो, फेरि अर्को चुज गरे।
चुज त गर्नु पऱ्यो नि तपाईँले, एउटा गीतलाई पनि कतिचोटि चुज गरेँ भने
पहिला चाहिँ मैले दुई तिनवटा सुनाइसकेको थिएँ, अनि चौथो हो यो, अनि दुई तिनवटा सुनाइसकेको थिएँ, त्यो पनि मेरो बिक्री भइसक्यो, टेन्सन छैन।
हजुर हो, यो चाहिँ चार चौथो हो यो चाहिँ।
अनि मैले पहिलो कस्तो हुन्छ भने यो 80 सालमा पनि हामी सँगै दुई भाइ, हामी दाजुबहिनीले 80 सालमा पनि हामी सहकार्य गरेका थियौँ।
हजुर
अनि 80 सालमा गरेको गीत पनि एकदम सबैले मन पराइदिनु भयो। 81मा अलिकति ग्याप भयो, बहिनीको अर्को गीत पनि आयो 81मा।
81मा म थिएँ।
एकासीमा दाजुबहिनीको थियो फेरि यता।
अब त अनि यो 82मा चाहिँ फेरि जोडिने एउटा कुरा भयो हाम्रो दुई भाइको, दुई भाइ बहिनीको। अनि त्यसपछि मैले अब कस्तो हुन्छ भने अब रचनासँग जोडिएर हामी काम गर्ने भनिसकेपछि एक किसिमले मैले पनि अब होइन, अब त्यही अनुसारको कसरी अब सबै ठिकबाट ठाउँबाट फिट टाइपको गीत त चाहियो नि त, हेर्दा संस्कारी पनि हुनुपऱ्यो, अब बजारमा नाच्ने पनि हुनुपऱ्यो, अब मान्छेले युट्युब खोलेर कमसेकम इन्जोय पनि गर्नुपर्ने हुन्छ, सबै चिजलाई मध्यनजर राखेर सबै ठाउँबाट ठिकठाक हुने गीत चाहिन्छ भन्ने हिसाबले बनाउनु त सुरुमा एक दुईवटा अरू सुनाउँदै गएँ, सुनाउँदै गएँ। अनि त्यसपछि एउटा गीत लगभग लगभग ओके भएको थियो, यो सुनाइसकेको थिइनँ फेरि मैले। अनि फेरि एलिनाको र रचनाको फेरि कुरा भएछ बेलुका, अनि भोलिपल्ट फेरि दाइ अर्को पनि सुन्नु पऱ्यो एउटा भनेपछि यो सुनाएँ फेरि। यो भर्खरै तत्तातो थियो, लगभग दुई चार घन्टा मात्रै बनाएर म अफिसबाट बनाएर घरमा गएको थिएँ। बेलुका कुरा भएपछि फेरि यो पठाएपछि यो पो गरौँ दाइ भन्ने कुरा भएर फेरि हामी यो अगाडि बढ्यौँ। अनि अब कहाँ कसरी रेकर्डिङ के गर्ने भन्ने कुरामा चाहिँ अब म चाहिँ अलिकति हाम्रो नरेन्द्र वियोगीजी मेरो पर्ख पर्ख मायालु, प्रेम नलाउने दारी फुल्ने बैसैमा, बालखैमा दिल बस्यो, अनि अस्ति हाम्रो आमा गीत पनि धेरै गीतहरूमा सहकार्य अब राम्रो पनि भएको छ।
पहिलाको पनि हो दादा, पहिलाको पनि भदौरी झरी ए पुरुषोत्तम दाईको।
पहिलाको होइन, पहिला पुरुषोत्तम सुवेदी। अनि धेरै कुराहरूमा सहकार्य मलाई एकदम मेरो एरेन्जरको लागि चाहिँ मेरो लागि चाहिँ अलि लक्की म्यान हुनुहुन्छ एरेन्जरको हिसाबले पनि। अनि उहाँसँग काम गर्ने भनेपछि रचनाले पनि why not, दाइसँग राम्रो हुन्छ भन्ने हिसाबले एरेन्ज उहाँले गरिदिनु भयो। मिक्सिङ मास्टरिङ पनि उहाँले एकदम अत्यन्त राम्रो गर्नुहुन्छ, वेब स्टुडियो छ अनामनगरमा। अनि उहाँसँग हामी जोडिँदै अनि रेकर्डिङ भयो। रेकर्डिङ पनि एकदम फास्ट भयो। हाम्रो के अरे हाम्रो एलिना बहिनी, इन्द्रकला बहिनी, रचना त पछि आयो, एलिना र आफ्नै गीतमा पछि आयो।
म लास्टमा।
एलिना र इन्द्रकलाले हालिसकेपछि रचना आइसकेपछि फेरि ग्रुप पनि थियो, अनि फेरि तिनजनालाई फेरि ग्रुप बनाएर गर्दा र 1.5 घन्टामा हाम्रो गीत रेकर्डिङ पनि सकिसकेको थियो। आज भिडियो हेर्न पाइयो, भिडियो एकदमै राम्रो। अघि आउँदा आइसकेको थियो, आउँदाखेरि मैले मोबाइलमा चाहिँ हेरिनँ, किन हेरिनँ भने म ठुलो स्क्रिनमै हेर्छु भनेर। मजा आयो एकदम। नाच्न चाहिँ अब गायिकाले यतिको नाच्नु भनेको राम्रो हो नि होइन, गायिका नाचे हो नि त, यहाँ नायिका नाचे होइन नि त होइन, यसरी हेर्नु पऱ्यो होइन।
धन्यवाद।
त्यो गर्दाखेरि चाहिँ अलमोस्ट यति राम्रो राम्रो प्रोजेक्टमा म जोडिन पाएको छु। Thank you रचना बहिनी। अनि Badri दाईले कस्तो मिठो कुरा, मैले ठ्याक्कै भन्न खोजेको त्यही हो, त्यो बाँवरी भन्ने प्रतीक एउटा प्रतीक छ नि, त्यो जुन प्रतीक चाहिँ एउटा बासना छ, त्यो मिठो बासना हो, त्यो साँच्चीकै हाम्रो स्वास्थ्यवर्धक पनि छ, खाँदा स्वास्थ्यवर्धक छ, सुँग्दाखेरि एकदमै आनन्दमय छ।
Thank you, धन्यवाद।
अब त्यो चिज, त्यो बासना, त्यो बाँबरी जस्तो चिज बसाउँदाखेरि, माइती आउँदाखेरि त्यो बाँबरीको एउटा झल्को लिएर आउने भन्ने एउटा प्रतिबिम्बित गरे माइतीलाई त्यो स्थानमा राखेर। अनि हुन्छ नि त एउटा के अरे, ओहो यो यस्तो भयो, यो आउन लाग्यो हो कि, हामीले अनुमान गर्छौँ नि कतिपय कुराहरू, यो हुँदा यो पहिल्यै यो हुन्छ कि भन्ने तरिका अनुमान, ओहो ल बाँबरी बसायो मेरो माइती पो आउन लाउनु भयो कि भन्ने, लिन आउनु भयो कि तिजमा भन्ने हिसाबले अनि यसरी हामीले गीत गरेका थियौँ। आज बजारमा आएको छ। यत्रो यत्रो यति धेरै मिडियाहरू माया गरेर आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो टिमलाई, हाम्रो एलिना बहिनी, अनि हामीले एकदम मिस गरिरहेको छौँ अहिले एलिना चौहान बहिनी अनि इन्द्रकला राई बहिनी, गम्भीर विष्टजी,
इन्द्रकला, एलिना दिदी अनि हाम्रो भिडियो बनाउने गम्भीर दाई, सुरेन्द्र दाई, सबैलाई हामीले सम्झिरहेछौँ।
सबैलाई हामीले मिस गरेका छौँ साँच्चीकै। उहाँहरूको अलिकति समय नमिलेर आउनु भएन, अब हामी चाहिँ आएको छौँ, सबैजना आइदिनु भयो।
रचनालाई एउटा प्रश्न, जस्तो यत्रो टिम मिलेर तपाईँले गीत गर्नुभयो होइन, जस्तो अब यो तपाईँको त जे भयो नि यो अलिकति सक्सेस टाइम पनि हो होइन, यति बेला चाहिँ एलिनाहरू नआउनुको कारण व्यस्तताले हो कि या के हो?
हजुर। हजुर, यस्तो भयो दादा, हिजो अचानक मैले सोचेको भएर तपाईँले अस्ति क्वेसन गरे जस्तै भयो क्या, अचानक ए सबैलाई बोलाएर गर्नुपर्छ भन्ने भयो। फेरि अब भन्ने बित्तिकै टाइम मिल्दैन नि त, त्यस्तै हुन्छ। अहिले टाइम बिजी छ सबै, तिज गीतहरू एकदमै धेरै रेकर्डिङ भइरहेको हुन्छ। अनि म आउन भ्याउँदिनँ भन्नुभयो, ठिक छ, किनकि अब बिजी छ, मेरो पनि अहिले रेकर्डिङ क्यान्सल गरेरै आएको कि म, केही छैन, ठिक छ। त्यस्तो दिदीहरूले अब सेयर गरिदिइहाल्नुहुन्छ, म टिकटक बनाइदिन्छु, सेयर गरिदिन्छु भन्नुभएको छ।
मैले पनि हिजो रिक्वेस्ट गरेको थिएँ एलिनालाई,
जस एलिनाहरू नआए पनि यो गीत आयो, जस्तो यो गीतमा तिनजना तपाईँले चोइस गर्नुभयो, तपाईँको चोइसमा तिनजना कलाकार हो कि या दीपक दाईको गीतले हो?
मेरैमा हो,
रचना के चोइस
तपाईँकै चोइसमा होइन, त्यो अनुसार गीत बन्यो।
मेरैमा, हजुर हजुर।
जस्तो बद्री तपाईँले त वर्षैपछि रचनाको लागि एउटा एउटा गीत बनाइरहनु भएको छ, यसपालि पनि रचनालाई केही गीत तयार गर्नुभएको छ?
हाम्रो भोलि सुटिङ हुँदैछ रचना र मैले गाएको पालपाली कान्छो झापाली कान्छी भन्ने चाहिँ एउटा गीत चाहिँ आउँदैछ बहिनीको र मेरो।
तिज गीत।
त्यसमा चाहिँ खास गरी अलिकति अविवाहित युवा युवतीको लागि गीत हो यो, बहिनीलाई ठ्याक्कै मिल्छ। अब बाबुआमाले किन अहिलेसम्म पनि बिहे गरिदिँदैनन् भन्ने टाइपको,
हो।
यो तपाईँले कतिको सोध्नुहुन्छ रचनालाई विवाह किन गर्दिनौ भनेर चाहिँ कुनै बेला?
त्यो मलाई सबै थाहा छ, मैले सोध्नै पर्दैन। उनी पहिला आफ्नो भविष्य बनाउन चाहन्छन् होइन, आफू एकदम स्थापित हुन चाहन्छन्, त्यसपछि गर्ने हो भन्छन्। अब मलाई चाहिँ भन्दा अब भित्रभित्र के छ मलाई के थाहा हुन्छ कुरा त होइन।
के रचना, यसमा चाहिँ जवाब तपाईँलाई धेरै आउने
त्यही हो।
हजुर दादा।
प्रश्न यही हो होइन, किनकि तपाईँको सँगैको समकालीन साथीहरूको कतिपयको विवाह पनि भइसक्यो होला, सँगै पढेका साथीहरूको पनि होइन, त्यो प्रश्नले कतिको चाहिँ तिर्सिरहन्छ तपाईँतिर?
त्यो त
किनकि यो गीतमा नै सिन्दुर लगाएको भएर सोधिहाल्यो, धेरैले सुहाएको छ सिन्दुर भनिरहेको छ नि त।
अब त्यो गीतमा खासमा हेर्नु पो हुन्छ दादा, अस्तिको मेटिसकाउनु आइसक्यो मैले। यो खासमा कमेन्टमा नि आइरहेको थियो बिहे गरिसकेको र भनेर। अब यो गीतमा त्यस्तै छ नि त, अब माइती लिन आएकी झैँ लायो भन्ने होइन, अब बिहे गरिसकेकै महिलाहरूको चाहिँ त्यो छ नि त, अनि त्यो हिसाबले चाहिँ लगाएको हो त्यो। अब त्यस्तो त्यो क्वेसनहरू त आइरहेको छ, कहिले गर्ने बिहे भनेर।
रचनालाई बिहेसँग डर लाग्छ कि लाग्दैन?
लाग्दैन, किन लाग्नु डर त।
अहिले बिहेदेखि डराउने धेरै छन् नि त, विवाह भइहाल्छ फेरि ब्रेकअप भइहाल्छ।
हजुर, अब यसो अब त्यो बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो, अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ।
रचनाले बिहे गर्नुभयो भने चाहिँ ब्रेकअप नहुने गरी बिहे गर्नुहुन्छ भनौँ, डिभोर्स नहुने गरी।
ब्रेकअप होइन,
अब ब्रेकअप त लभमै हुन्छ क्या अरे होइन।
अब त्यो चाहना त कसैको पनि हुँदैन। अब त्यो अहिले चाहिँ हाम्रो बामरी बसाइ गीत आएको छ, त्यही हेरिदिनु।
रचनाले यो सिन्दुर लागेको जुन ड्रेसअप गरिसकेपछि ऐनामा कतिचोटि हेऱ्यो, कस्तो लाग्यो त्यो बेलामा? अहिले त सिउँदोमा धोएर आइसक्यो भन्नुभएको छ,
ऐनामा चाहिँ दुई तिनचोटि हेरेँ होला दादा, टिकटक बनाउँदा चाहिँ धेरै हेरेँ अरू ऐनाभन्दा।
सुहाउँदो रहेछ।
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो।
मलाई नि एकदम राम्रो लाग्यो।
सिन्दुर पोती लगाइराख्दाखेरि चाहिँ होइन, अब साँच्चीकै लाउँ लाउँ जस्तो चाहिँ लागेन, फेरि विवाह गरौँ गरौँ जस्तो लागेन,
फेरि चाहिँ गरेँ, पहिला चाहिँ कहिले गरेँ?
गरौँ गरौँ जस्तो लागेन,
यो दादाले पहिला नि मेरो यस्तै थग लाइफहरू निकाल्नु भएको थियो, अहिले पनि त्यस्तै क्वेसन सोध्दै हुनुहुन्छ। त्यो होइन, त्यस्तो दादा अब त्यो त अब अहिले त्यो मेरो बिहे गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई। बिहेमा तपाईँहरूलाई बोलाउँछु नि, चिन्ता नगर्नु, सबलाई बोलाउँछु, आउनु ल।
रहर लाग्दो रहेछ कि लाग्दैन रहेछ सिन्दुर पोती लाउनु चाहिँ?
रहर त लागिहाल्छ नि, किन नलाग्नु, लाग्छ।
धेरैको प्रश्न छ कि कहिलेसम्म गर्छिन् त रचनाले विवाह भन्ने खालको कुराहरू पनि धेरै आइरहेको छ नि त।
अब लगन जुरेपछि।
के चाहिँ यो पालि अब तिज नजिकिँदैछ होइन, कसैको लागि व्रत बस्ने योजना छ छैन होइन? यो व्रत धेरै बसिरहनुहुन्छ नि त, बस्ने सिजन हो, रचनाले व्रत बसिरहेको छ छैन,
हजुर। दादा म बसेको छु, म एकचोटि बसेको छु एकादशीमा योभन्दा अगाडि। अब अहिले चाहिँ म त्यस्तो व्रत बस्न अलिक सक्दिनँ क्या, अब भन्नाले भोक लागिहाल्छ, त्यही भएर।
कसैको लागि बस्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ व्रत?
कसैको लागि बसेको छैन। म अस्ति एकादशीमा चाहिँ राम्रो हुन्छ घरमा सबैजनाले व्रत लिनुभएको थियो, अनि म पनि त्यतिखेर हामी चाहिँ उता बरा क्षेत्र गएको थियौँ, त्यो दिन चाहिँ मैले पनि व्रत लिएको, नत्र एकचोटि मात्र अहिलेसम्म लिएको मैले।
आफ्नै लागि बस है।
म गीत सङ्गीतसित आबद्ध रहेर एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर दादा।
यो बामरी हो कि बावरी हो कि बामरी के हो, कसरी हो, यो कसरी लेख्नुभयो, यसको अलिकति व्याख्या गरिदिनुहोस् न।
बामरी मैले आफूले बुझेको मेरो फेरि कस्तो भने ठाउँ अनुसार पनि शब्द जुन चिजलाई हाम्रोतिर चाहिँ म्याग्दीतिर चाहिँ बामरी भनिन्छ होइन, कति
म्याग्दी भन्दा नि गण्डक क्षेत्रमा चाहिँ म लगाइन्छ, त्यसपछिको हजुरको यता त्रिशुली पाए यता वारीतिरबाट पूर्वतिर ब लगाएको पाउँछ, बाबरी पाएको लगाएको
बाबरी बाबरी
बाबरी
पाइन्छ। त्यसो ठाउँअनुसार यसलाई अब कुरा त्यही नै हो, बामरी बाबरी
कति ठाउँ फेरि चन्द्रबिन्दु पनि लगाएको
बामरी पनि लगाउँछ।
दादाले अघि खोजिराख्नु भएको थियो मोबाइलमा, कुन कस्तो खालको चिज हो यो भनेर सबै गुगल हान्दै हुनुहुन्थ्यो, म देखिरहेको थिएँ।
भन्ने रहन्छ।
पक्कै यो क्वेसन सोध्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई।
बामरी थाहा छ हजुरलाई?
थाहा छ, यो बासनासँग जोडिएको माइतीलाई सम्झना गरिएको यो शब्दको जुन सुरुवात गर्नुभयो, त्यो सुरुवात गर्दाखेरि रचनालाई सम्झेर गर्नुभयो, एलिनालाई सम्झेर गर्नुभयो, या अरू कुनै कलाकार, अरू गायक गायिकाहरूलाई, कुनै गायिकालाई सम्झिनु भयो या छैन, कसरी परिकल्पना गर्नुभयो यो शब्द लेख्दा?
मैले ठ्याक्कै शब्द लेख्दा त मैले सम्झिनँ रचनालाई, एलिनालाई कसैलाई पनि सम्झिनँ, किनभने त्यति बेला उनको लागि भन्दा पनि मैले आफूले चाहिँ एउटा गीत तिजको यस्तो खाले गीत बनाउँछु भनेर आफैले मात्रै कल्पना गरेको। कल्पना गरिसकेपछि मैले त्यो कल्पना गरेको चिजलाई जब मैले शब्द सङ्गीतमा उतारिसकेपछि अनि रचना बहिनीसँग मैले बहिनीलाई सुनाइसकेपछि उहाँले मन पराएपछि उहाँको लागि लेखे जस्तो भयो आज फेरि त्यस्तो भयो।
तिज गीत भनेपछि केही मादलका धुनहरू पनि अलिकति सम्मिश्रण भएको भए अझ आनन्द आउँथ्यो। यसमा त्यति राम्रो प्रष्ट मादलको धुन सुनिएन। एरेन्जरज्यूले के भन्छ,
ल भन्नुहोस् त हजुर।
मादल छ यसमा, बजिरहेछ, जोर मादल बजिरहेछ यसमा। अलि अहिलेको पुस्ता, अहिलेको जेनेरेसनले अलिक बढी डिजे टाइपको भन्नाले अलिक बेस साउन्डहरू भएको रुचाउने हुनाले मादललाई थोरै तल राखेर अनि ड्रमलाई चाहिँ अलि थोरै प्रायोरिटी दिएको मात्रै हो। मादल छ यसमा।
मादल त मैले हालेकै हो, मैले भिडियो पनि छ, भिडियो देखाउन सक्छु, हालेकै हो मादल।
कसले कति टेक खायो यो गीत गाउँदा?
खाइए, खासै खाएको
खासै खाइएन दादा, खासै।
किनभने कस्तो भयो भने बहिनीहरूले पहिले पनि अब एक दुई दिन अगाडि नै सुनेको भएर अनि खासै त्यस्तो टेक खाने नि 1.5 घन्टामा सक्यो।
अब 1.5 घन्टामा सबैको भ्याइयो कोरस सहित भनेपछि बुझ्नु न।
बद्री सर, अरूको गीत आइरहँदाखेरि चलिरहँदाखेरि आफ्नो गीत पनि आउँदैछ, यो गीत आएपछि तपाईँको मन कति डरा छ?
त्यो त प्रश्नै भएन नि। यो त कुनै पनि गीत आउँदाखेरि डराउनु पर्ने कुरै हुँदैन, खुसी हुने हो। राम्रा राम्रा गीतहरू जस्तो त्यो कस्तो त्यस्तो हुँदैन, त्यो किसिमको सोच त कहिले पनि आएन र आउँदैन पनि।
तपाईँको भन्दा अरूको गीत चल्यो भन्ने आउँछ नि, त्यसले गर्दा
हेर्नुहोस्, अब यो सबैको आफ्नो दिन एकपटक आउँछ होइन। अब गीतहरू पनि समय क्रमअनुसार चाहिँ सबैको चल्छ, सङ्घर्ष गरिराख्यो, मेहनत गरिराख्यो भने चाहिँ चल्छ, कुनै न कुनै दिन सबैको चल्छ। त्यस कारण अब अलिअलि गीतहरू विगतमा मेरो पनि चलेकै हुन् जस्तो लाग्छ, अब पनि प्रयास गरिराखेको छु, फेरि चल्ला, फेरि माया गरिदिनु होला। त्यस कारण यो गीत त चलोस्, एकदम मनदेखि हृदयदेखि एकदमै सुपर डुपर होस् भन्छु नि म त। मेरो बहिनीको गीत हो, भाइहरू सबै जोडिनु भएको गीत हो।
Thank you दादा।
त्यसो भए हुनाले अब म तिनैजना बहिनीहरू इन्द्रकला राई, एलिना चौहान र रचना रिमाल, उहाँहरू तिनैजना चेलीहरूलाई मेरो तिजको धेरै धेरै शुभकामना। एकदमै यो गीत सुपर डुपर होस्, मेरो शुभकामना छ। तर कसरी प्रश्न गर्नुभयो, यस्तो त्यस्तो देखिन्छु म कि त्यस्तो व्यवहार गरेको छु कतै?
गाउँदै जाँदाखेरि एउटा गीत अर्को चल्दाखेरि आफ्नो गीत अलिकति कम चल्यो भने गीत त एउटै प्रसङ्गमा निकालेको हो, एउटै समयमा निकालेको, एउटै धारामा निकालेको, तर अलिक चलेछ क्या हो भन्ने जस्तो लाग्ने त्यस्तो हुन्छ नि मनमा।
तपाईँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँ न्युजहरू अन्तर्वार्ताहरू लिनुहुन्छ, तपाईँको च्यानलबाट भन्दा अर्को च्यानलबाट बढी भ्युज गयो भने तपाईँलाई रिस लाग्छ, डाहा लाग्छ?
त्यस्तै लाग्यो अरू क्या हो जस्तो लाग्यो दादा।
भ्युजको कुरा गर्दा गीत चल्नुको कुरा मात्रै मैले।
त्यस्तै हो, त्यस्तै नै हो, त्यस्तै नै हो, त्यस्तै नै हो, त्यस्तै हो।
भ्युज त कसै पनि चलि नै हाल्छ, कसै कसैको चल्ला, कसैको धेरै त्यस्तै रहेछ होइन।
तपाईँको तिजको कार्यक्रम बाहिर हुँदैछ भन्ने थियो, के हो?
कसको, मेरो कि उहाँको कि? ए मेरो चाहिँ यो अब गाउँ छ अमेरिका, हामी यो अगस्तदेखि अगस्तको 7, 8, 9, 9देखि 9तिर हामी सायद अमेरिका जान्छौँ। त्यसपछि 2 महिना जस्तो हाम्रो अमेरिकामा छ। त्यति बेला चाहिँ एलिना, प्रताप दास अनि कला लम्साल र म, हाम्रो टिम छ। यो चाहिँ फ्लाइ नेपाल ट्राभल्सले चाहिँ आयोजना गर्ने कार्यक्रम हो। हामी अमेरिकाको विभिन्न ठाउँहरूमा जाँदैछौँ।
रचनाजीलाई म सोध्न चाहन्छु होइन, डान्स गर्नुभएको छ यसमा है, कति चाहिँ प्र्याक्टिस गर्नुभयो होइन, कति गाह्रो हो तपाईँ डान्स गर्नुलाई चाहिँ?
यसमै एउटा जोड्छु ल, गाउन सजिलो कि अभिनय गर्न सजिलो, के चाहिँ गर्नु? अभिनय पनि त गर्नुभयो नि त नाच्नु।
हो।
गाउनै सजिलो, किनकि गाउन सरसरी गाइन्छ, अब नाच्न चाहिँ अलिक गाह्रै हुन्छ किनकि बानी हुँदैन नि त।
त्यो सुटिङको बेलामा खुट्टा पोल्यो है, कति धेरै गाह्रो भएको थियो, हामीले पनि आएको थियो, देखाएको थियौँ होइन।
मेरो त खुट्टै काटेको थियो,
एलिनाको खुट्टा मड्काएको थियो भनेपछि गाउन सजिलो हुँदो रहेछ।
गाह्रो। गाउनै सजिलो, एकदम सजिलो। घाँटी दुखेन भने त गाउनै सजिलो, घाँटी दुख्यो भने त त्यो नि गाह्रो हुन्छ।
फेरि नाच्नेलाई फेरि गाउन अप्ठ्यारो छ नि त, फेरि सबैलाई आफ्नो आफ्नो छ होइन।
नाच्न त खुट्टा एकदम दुखिरहेको थियो, बानी नभएर होला, लास्ट दुखेको खुट्टा।
छैन मेरो भुइँमा खुट्टै भन्नुभएको छ नि, यो तिज आएको बेला त्यसको बेला कतिको भुइँमा खुट्टा हुन्छ हुँदैन?
भुइँमा खुट्टा भएन भने त कि त प्लेनमै उड्नु पऱ्यो होइन, कि त कुर्सीमा बसेर खुट्टा झुन्ड्याउनु पऱ्यो होइन। खुट्टा त भइहाल्छ नि, खुट्टा भुइँमा हुन्छ, तर जे होस् त्यो भन्न खोजेको अब खुसी भयो, खुसी छु म, मेरो खुसी भएर भुइँमै खुट्टा छैन भन्न खोजेको हो त्यो चाहिँ। अब भुइँमा त खुट्टा त भुइँमै हुन्छ।
जस्तो बद्री दाई, आज हामीले रचनाको म्युजिक भिडियो हेऱ्यौँ होइन, तिज यति राम्रो संस्कार झल्किएको छ, तर पछिल्लो समय दोहोरी क्षेत्रमा हेर्ने हो भने तिजका गीतहरू हेर्ने हो भने अति नै उत्तौला छाडापन ज्यादा देखिन्छ कि। यस विषयमा चाहिँ बद्री दाईको के छ धारणा?
अनि यो पछिल्लो समय होइन, यो अघिल्लो समयदेखि हो। अब यो चाहिँ अब यसलाई दुईवटा कुरा हुन्छ। एउटा चाहिँ एउटा सेल्फ सेन्सर हुनु नै पर्यो, कलाकार आफैले, अब सर्जकले, मेन चाहिँ सर्जकले अब गीत लेख्दाखेरि शब्दमा ध्यान दिनु पर्यो, अनि डिरेक्टर साहबले भिडियो बनाउँदा चाहिँ ध्यान दिनु पर्यो। र अर्को चाहिँ सबै मान्छेहरू त त्यो नियमलाई मान्नेवाला छैनन् होइन, कोही न कोही त अब समाजमा उच्छृङ्खल त हरेक क्षेत्रमा हुन्छ। तपाईँको राजनीतिमै पनि कति उच्छृङ्खलहरू निस्केर देश यो हालतमा आइरहेको छ। त्यसो भए हुनाले केही न केही रुल्सहरू बनाउनुपर्छ, केही मापदण्डहरू हुनुपर्छ भन्ने हिसाबले हामी निरन्तर रूपमा, म दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष भएदेखि नै त्यो सुरुवात हामीले गरेका हौँ। र अहिले चाहिँ पछिल्लो समय दोहोरी गीत प्रतिष्ठान नेपाल र लोक सञ्चारकर्मी नेपाल मिलेर जसरी अगाडि बढिराख्नु भएको छ, उहाँले प्रयासहरू गरिराख्नु भएको छ, त्यो राम्रो कुरा हो। तर समग्रमा के हो त भन्दाखेरि म चाहिँ के भन्छु भने कतिपय गीतहरू जिन्दगीमा गाएका गीतहरू अहिले मलाई त्यो चाहिँ गीत नगाएको भए हुने रहेछ भन्ने केही गीतहरू मेरो आफ्नो जीवनमा मलाई पश्चाताप हुन्छ, मलाई फिल हुन्छ। र अहिलेका कलाकार साथीहरूलाई भोलि फेरि तपाईँलाई पनि मलाई जस्तो पश्चाताप तपाईँलाई नहोस्, म त्यति नै भन्न चाहन्छु। गल्ती गरिन्छ, अब त्यति बेला हामीलाई यस्तो गीत त गर्नु हुँदैन भन्ने कोही पनि हुँदैन थियो। सोध्ने मान्छे अब भनौँ न अग्रजहरू भेट्नु पनि ठुलो कुरा हुन्थ्यो नि त, हामीलाई त ठुलो कुरा हुन्थ्यो। कसैसँग सल्लाह लिनु, आफूभन्दा सिनियरसँग सल्लाह लिनु पनि एकदमै गाह्रो कुरा हुन्थ्यो। अहिले त तपाईँको मिनटभरमै दाइ यो शब्द यस्तो छ गाउनु हुन्छ कि हुँदैन भनेर सोध्न सकिन्छ नि त, होइन? सकिन्छ चाह्यो भने। त्यो त हामी भनिदिइहाल्छौँ नि, कसैले सोध्छ भने त भनिदिइहाल्छौँ। अहिले भर्खरै पनि हाम्रो कमल सरगमजीलाई एकजना कोही कलाकारले एउटा शब्द पठाउनु भयो अनि गाउन हुन्छ कि हुँदैन भनेर कमलजीले मलाई पठाउनु भयो, सुनाउनु भयो, मैले कुनै हालतमा हुँदैन भने उहाँले चेन्ज गरिहाल्नुभयो। यसरी पनि यसका चाहिँ समाधानहरू छन्। त्यसो भए हुनाले धेरै विकल्पहरू हुँदाहुँदै पनि हामी विवादमा आउने कुराहरू अर्थात् जिन्दगीको उत्तरार्धतिर अर्थात् पछि गएर पश्चाताप हुने कामहरू चाहिँ नगरौँ भन्छु म।
जस्तो तपाईँहरूले छाडा प्रविधिबारे एउटा केस पनि गर्नुभएको थियो, कतिपय चलेकै कलाकारहरूले त्यसको विरोध पनि गर्नुभयो कि?
सुन्नुहोस् न, समाजमा हरेक कुरामा चाहिँ विरोध हुन्छ, समर्थन हुन्छ, पक्ष हुन्छ, विपक्षी हुन्छ। अब तपाईँको हरेक कुरालाई विवाद त भइहाल्छ, डिबेट त भइ नै हाल्छ, तर चाहिँ हामी सत्यको पक्षमा हिँड्ने हो नि त, सत्यको पक्षमा हिँड्ने हो नि त। त्यो त अब कसैले चाहिँ होइन यो भल्गर छैन यतिको गाउन पाइन्छ भन्ने त्यो पनि उहाँहरूको तर्क हो, होइन? त्यस कारण भन्न खोजेको के हो त भन्दाखेरि एउटा मापदण्ड भयो भने अनि भोलि अब कतिपय गीतहरूको विषयमा अब
दाइ सेन्सर नहुन्जेलसम्म यो रोक्न सक्नुहुन्छ जस्तो लाग्छ? एउटा सेन्सर बोर्ड जस्तै फिल्मको सेन्सर बोर्ड भए जस्तै अब लोकदोहोरीको पनि सेन्सर बोर्ड हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर म त्यो त हामीले भनेकै छौँ त। अब सेन्सर बोर्ड भन्दा पनि एउटा मापदण्ड ठ्याक्कै चाहिँ छैन नि त, कतिसम्म कस्तोसम्म शब्द गाउन पाउने, कस्तोसम्म भिडियो देखाउन पाउने, होइन, अब कतिसम्मको छोटा लुगा लगाउन पाउने, यी विभिन्न कुराहरू त त्यो आफैले चाहिँ जान्नु पऱ्यो कि।
हजुरलाई चाहिँ रोक्न सक्छु जस्तो लाग्छ कि लाग्दैन यसरी आवाज उठाइरहँदा?
यस्तो छ, पूर्ण रूपमा रोक्न त केही पनि सकिँदैन। हेर्नुहोस्, तपाईँको चाइनामा भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिन्छ र पनि त्यहाँ भ्रष्टाचार हुन्छ, होइन? मृत्युदण्डको सजाय हुँदासम्म त कुनै कुरा चाहिँ पूर्ण रूपमा रोक्न सकिँदैन भनेपछि अब यो त गीत सङ्गीतको कुरा हो, एउटा कलाको कुरा हो। अब उहाँहरूको आफ्नो तर्क होला, फेरि कलामा किन चाहिँ बन्देज लगाइयो, किन बार लगाइयो, हामी सर्जकलाई किन चाहिँ सीमा तोकियो भन्ने उहाँहरूको आफ्नो कुराहरू होला। त्यस कारण यो सबै कुराहरूलाई समाजले के चाहेको छ, समाजले कतिसम्म पचाउन सक्छ, अर्थात् नेपालको हाम्रो कला संस्कृति गीत सङ्गीतको भविष्य के हुन्छ र यसलाई भविष्यमा कता लैजाने भन्ने किसिमको छलफल गरेर, योजना बनाएर, सोचेर, विचार गरेर हामी आफै सर्जकहरू अगाडि नबढेसम्म फेरि नियम कानुनले मात्रै पनि केही गर्दैन भन्ने मलाई लाग्छ।
कतिले भन्छन् ऋतु र कलौटेमा मात्रै लक्षित भयो भन्छन्, हो त दाइ? यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
कसले भनेको?
अब यो बाहिर आइरहेको छ नि जुन बज क्रिएट भइरहेको छ,
त्यो त सबै कुरा मलाई थाहा छैन। त्यो बाहिर आएको सबै कुरा थाहा पाउनु भए त म त अझै माथि, धेरै माथि हुन्थ्यो नि। सबै कुरा मलाई थाहा हुँदैन, तर के हो त भन्दाखेरि आफैले बुझ्नुपर्छ।
समाजले नपचाउने खाले शब्दहरू र सङ्गीतहरू बनाउने अनि गीत गाउने ती कलाकार भन्नेलाई तपाईँले सर्जक भन्नुहुन्छ?
अब मैले भने पनि नभने पनि हजुरहरूले सबभन्दा धेरै इन्टरभ्यू तिनीहरूकै लिनुहुन्छ।
स्याभेज। आज दाइले स्याभेज हानिदिनु भयो।
ल अस्ति एउटा
तर आजको
त्यो भित्रको क्वेसन डिलिट पर्ने भयो।
कार्यक्रमको उद्देश्य डिलिट हुँदैन त्यो अहिले मैले बोलेको कुरा।
दाइले गरेन उहाँहरूले गर्नुहुन्न क्या।
तर
हामी छौँ दाइ, ढुक्कले बोल्नुहोस् त।
आजको कार्यक्रमको उद्देश्य त्यतातिर होइन जस्तो लाग्छ मलाई।
ल रचनाले अब कसरी दर्शकलाई चाहिँ
आजको कार्यक्रम बामरी बसायो, एकैछिन बामरी बसायो। त्यस कारण म आज यो समयमा दुईटा कुरा मात्र भन्न चाहन्छु। एक नम्बरमा अहिले 6:15 नेपाल र बङ्गलादेशको अन्डर 20 फुटबल म्याच छ, त्यो जित्नुपर्छ।
दादा एक घन्टा छ के एकछिन।
र दुई नम्बरमा यो गीत हिट हुनुपर्छ। त्यति हो मेरो चाहिँ। ल
ल धन्यवाद।
रचनाले के भन्नुहुन्छ दर्शकलाई हेर्न कसरी अनुरोध गर्नुहुन्छ?
यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, मेरो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गर्नु होला।
कमेन्ट पनि धेरैवटा कमेन्ट हानिदिनु होला।
इन्डिङै हुँदैन होला।
गीत सुन्नु
तर सबैको मैले कोही न कोहीले सोध्ला भनेर म नबोलिकन विचार गरेर बसिरहेको छु, कसैले सोध्नु भएन। यो गीत, सङ्गीत, रेकर्डिङ, म्युजिक भिडियो सबै गर्दाखेरि यसको बजेट कति पुग्यो बहिनी?
बजेट
फिल्मको चाहिँ पुरै बजेटको कुरा हुन्छ होइन, यति बजेटको फिल्म हुन्छ, हामीलाई हेप्ने कति हो यसको?
खोइ ठ्याक्कै नभनौँ होला है, उहाँहरूलाई थाहा छँदैछ, बुझिहाल्नु भएको छ। त्यस्तो अब यो के भन्छ भिडियोको जसले जिम्मा लिनुभयो उहाँलाई, अनि त्यसपछि यता अडियोलाई चाहिँ पैसा पर्यो, अनि हामी तिनजनाको चाहिँ एकअर्कालाई सहयोग टाइपले एकअर्काको
भनेको मैले भन्नु लगानी सबै बहिनीको कि एलिनाले पनि अनि इन्द्रकलाले पनि अलिअलि
मेरो ए होइन होइन, उहाँहरूको होइन, मैले आफै गरेको लगानी चाहिँ।
एलिनालाई र इन्द्रकलालाई दिनु पर्यो कि परेन कि तिम्रो गीत पनि
परेन परेन, उहाँहरूलाई परेन।
एलिना त लिँदैन, दिए पनि लिँदैन होइन एलिनाले?
गीत पनि दुईजनाले लिनु भएन दुईजनाले भिडियोमा आएको पनि अनि गीत गाएको पनि लिनु भएन।
है, मैले लिएको लिनँ पोहोर साल।
लिनु दाइले पनि लिनु भएन।
ए लिएन है,
मैले नि लिनँ दादा,
मैले दिनै छु त्यो, मैले क्युआर कोड मागिरहेको छु।
होइन ठिक छ।
ओके ल, अब यही हो नि त, यति भएपछि
नाच्ने गाउने रहर ल भन नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो।
भन न, भन सुन। ए नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो। अनि
फेरि आउँछु भनेर माइत बिदा मागेको वर्ष दिन भो।
फेरि आउँछु भनेर
माइत बिदा मागेको वर्ष दिन भो।
अनि
मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो।
मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो। ए माइती लिन आएकी झैँ लायो। आइसके बहिनी, जाउँ।
रचना रिमालले
जाउँ बहिनी, जाउँ।
ल, ल, माइत लागेँ म।
जाउँ। जाउँ। तर आज सोमबार हो फेरि।